एकखेप जाउँ न त, यसो हुन्छ कि केही भनेर गइयो। गएपछि धेरै दुःख पाइयो।
धेरै दुःख पाउनुभयो।
हजुर,
पैसा कमाउनु जानुभएको कि घुम्न जानुभयो खास?
पैसै कमाउनु भनेर भिजिट भिसामै गएको हो होइन।
ओहो, भिजिट भिसामा त अनि घुम्न जाने हो नि त खास त, थाहा थिएन तपाईँलाई?
थाहा त थियो नि अब गएर काम हुन्छ, काम लाइन्छ भनेर गइयो। दुःख पायो, तिनवटा घर फेरि मैले।
तिनवटा घर फेर्नुभयो।
राम्रो चाहिँ भयो।
कति महिना बस्नुभयो त्यहाँ?
आज 23 तारिक, आज ठ्याक्कै 3 महिना पुग्यो।
3 महिना बस्नुभयो।
हजुर,
3 महिनामा टन्नै पैसा कमाउनु भयो होला है?
अब टन्नै भन्नाले त के भनी साध्य नै छैन,
कति जति कमाउनु भयो?
कमाइ नै भएन मेरो।
भएन है। यहाँ चाहिँ के गर्नुहुन्थ्यो पहिला?
यहाँ त घर खेती नै।
यहाँ बस्दाखेरि एक महिनामा त्यो पनि तपाईँले कहिलेकाहीँ अनुमान त गर्नुभयो होला मैले यति जति कमाएँ भन्ने।
पनि भयो उहाँसँग पनि। भइसकेपछि म काम गर्नु सक्दिनँ सर, मर्छु होला, यहीँ मर्छु होला, मलाई जसरी पनि निकाल्नु भन्ने खालको कुरा आइसकेपछि हामीले निवेदन लिएर उहाँलाई पठाउने व्यक्तिहरूसँग सम्पर्क गऱ्यौँ। सम्पर्कमा आउनु भएन उहाँहरू। आउनु नभइसकेपछि प्रोसेस चाहिँ गर्दै गऱ्यौँ हामीले, एमबिसीतिर सबै ठाउँमा कुरा गर्दै गऱ्यौँ। केही सिप नलागिसकेपछि उहाँ जहाँ हुनुहुन्थ्यो अफिसमा, त्यही अफिसको मान्छेले आउनु सफल भएको छ। तर कति प्रायः चाहिँ अब त्यहाँको अफिसको मान्छेहरू पनि फटा हुन्छ होइन, उहाँको चाहिँ अफिस अलि राम्रो परेछ भनौँ होइन, अब उहाँलाई भगवान्ले पनि साथ दियो।
यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्ते।
नमस्ते।
आजको विषय जोडौँ न, तपाईँले उहाँलाई रेस्क्यु गरेर ओमनबाट ल्याउनु भएन, ओमन जानुभएको थियो, यहाँ ओमनबाट ल्याउनु भएको रहेछ।
हजुर,
कसरी उहाँ चाहिँ तपाईँको सम्पर्कमा आउनुभएको थियो त्यो बताइदिनु।
उहाँ विशेष गरी त अब हामीसँग डाइरेक्ट सम्पर्कमा हुनुहुन्थ्यो नि, एउटा दिदी हुनुहुन्थ्यो बाहिरबाट आउनुभएको, अहिले हाल यहीँ हुनुहुन्छ दिदी पनि। दिदी मार्फत चाहिँ मेरो एउटा साथी यस्तो यस्तो भइरहेछ, उहाँलाई चाहिँ रेस्क्यु गरिदिनु पर्यो भनेर आउनु भएको छ, आउनुभएको थियो। आइसकेपछि हामीले कारण के कारणले चाहिँ रेस्क्यु गर्नुपर्ने, उद्धार गर्नुपर्ने के भएको हो भन्दाखेरि उहाँले समस्या छ, काम गर्नु नसक्ने एकदम, त्यहाँ चाहिँ त्यही त हो नि अहिले चेलीबेटीको समस्याहरू त्यस्तै समस्या छ, उहाँलाई नझिकाइ भएन, झिकाउनु सकिएन भने उहाँलाई जे पनि हुनसक्छ भन्ने खालको कुराहरू आइसकेपछि हाम्रो बातचित पनि भयो उहाँसँग पनि। भइसकेपछि म काम गर्नु सक्दिनँ सर, मर्छु होला, यहीँ मर्छु होला, मलाई जसरी पनि निकाल्नु भन्ने खालको कुरा आइसकेपछि हामीले निवेदन लिएर उहाँलाई पठाउने व्यक्तिहरूसँग सम्पर्क गऱ्यौँ। सम्पर्कमा आउनु भएन उहाँहरू। आउनु नभइसकेपछि प्रोसेस चाहिँ गर्दै गऱ्यौँ हामीले, एमबिसीतिर सबै ठाउँमा कुरा गर्दै गऱ्यौँ। केही सिप नलागिसकेपछि उहाँ जहाँ हुनुहुन्थ्यो अफिसमा, त्यही अफिसको मान्छेले उहाँकै पहलमा आफैले टिकट काटेर आउनु सफल भएको छ। तर कति प्रायः चाहिँ अब त्यहाँको अफिसको मान्छेहरू पनि फटा हुन्छ होइन, उहाँको चाहिँ अफिस अलि राम्रो परेछ भनौँ होइन, अब उहाँलाई भगवान्ले पनि साथ दियो है, नयाँ जीवन पाउनु नै ठुलो कुरा हो, भगवान्ले पनि साथ दिएपछि उहाँ आफैले पैसा, म आफै पैसा हालेर टिकट काटेर आउँछु भनेपछि हुन्छ तपाईँ आउनुहोस् भन्ने कुराहरू भएपछि उहाँ आउनु सफल भएको छ आज नेपालमा। त्यसमाथि सिन्धुली जिल्लाकै हुनुहुन्छ उहाँ, खुसी लागेको छ आज, खुसी छौँ हामी।
नेपाल आउन सफल हुनुभएको छ, खुसी लागिरह्यो होला यहाँलाई।
खुसी, धेरै नै खुसी।
त्यहाँ बस्दाखेरिको अलिकति एक्सपिरियन्स जोडौँ, जस्तो आम दर्शक श्रोता भनौँ अथवा कतिपय महिलाहरू, चेलीबेटीहरू, दाजुभाइहरू पनि फेरि त्यस्तै गरी तिनै देशहरूमा जाने प्रयासमा हुनुहुन्छ भने तपाईँबाट उहाँहरूले केही सिक्नु होस् भन्ने हाम्रो पनि मान्यता रहेको छ होइन।
हजुर,
तपाईँ कसरी पुग्नुभयो त्यो ओमनमा चाहिँ खास?
कसरी भन्नाले अब एकखेप जाउँ न त, यसो हुन्छ कि केही भनेर गइयो। गएपछि धेरै दुःख पाइयो।
धेरै दुःख पाउनुभयो।
हजुर,
पैसा कमाउनु जानुभएको कि घुम्न जानुभयो खास?
पैसै कमाउनु भनेर भिजिट भिसामै गएको हो होइन।
ओहो, भिजिट भिसामा त अनि घुम्न जाने हो नि त खास त, थाहा थिएन तपाईँलाई?
थाहा त थियो नि अब गएर काम हुन्छ, काम लाइन्छ भनेर गइयो। दुःख पायो, तिनवटा घर फेरि मैले।
तिनवटा घर फेर्नुभयो।
राम्रो चाहिँ भयो।
कति महिना बस्नुभयो त्यहाँ?
आज 23 तारिक, आज ठ्याक्कै 3 महिना पुग्यो।
3 महिना बस्नुभयो।
हजुर,
3 महिनामा टन्नै पैसा कमाउनु भयो होला है?
अब टन्नै भन्नाले त के भनी साध्य नै छैन,
कति जति कमाउनु भयो?
कमाइ नै भएन मेरो।
भएन है। यहाँ चाहिँ के गर्नुहुन्थ्यो पहिला?
यहाँ त घर खेती नै।
यहाँ बस्दाखेरि एक महिनामा त्यो पनि तपाईँले कहिलेकाहीँ अनुमान त गर्नुभयो होला मैले यति जति कमाएँ भन्ने।
कमाइ भन्दा पनि अब घर खेती अब खानुलाई पुग्थ्यो, आफूले दुःख गरेर नै पुर्याउँथे।
पुग्थ्यो है।
अब भन्दै हुनुहुन्थ्यो घरकोहरूले त नजानु, जानु पर्दैन भन्नुभएको थियो। अब विदेश हुनुहुन्छ, मालदिप्स हुनुहुन्छ।
श्रीमान यहीँ हुनुहुन्छ? ए, विदेश कुन ठाउँमा हुनुहुन्छ? मालदिप्स।
हजुर, उहाँ जानुभएको चाहिँ 15 महिना भयो अहिले।
ए, कति पो जानुभयो उहाँ? भनेपछि श्रीमान श्रीमती मिलेर पैसा कमाउनु खोज्नुभएको, तर तपाईँको सपना टुट्यो।
केही हजुर टुट्यो।
घरमा को को हुनुहुन्छ? छोराछोरी?
छोरा, 3 भाइ छोरा।
कति कति वर्षको हुनुहुन्छ उहाँहरू?
एउटा 19 वर्षको, एउटा 14 वर्षको, एउटा 13 वर्षको छ।
हो, ठुलो भइसक्नु भएको रहेछ त नि।
ठुलै भइसक्यो।
अब त लगभग काम गर्ने बेला पनि हुन लागेको रहेछ।
अहिले 12को एक्जाम दिँदैछ ठुलोले।
घरमा त्यस्तो के आवश्यकता पर्यो तपाईँलाई कि त्यत्रो पैसा चाहियो जो तपाईँ दुःख पाउनलाई उहाँ जानुभयो?
आवश्यकता भन्दा नि चाहियो भन्दा नि अलिअलि ऋण थियो, दुईजना भएर तिरिनु पाए हुन्थ्यो भनेर गएको।
श्रीमानको कमाइले पुग्दैन थियो त?
कमाइ अलि थोरै नै छ उहाँको पनि।
माल्दिप्समा त राम्रै हुन्छ भन्ने चाहिँ सुने हो मैले।
राम्रो हुन्छ भन्ने नि अब भने जस्तो काम भएन, त्यही घरकै काममा जानुभएको छ। अब उमेर पनि अलिक कटेको जस्तै।
तपाईँ ओमनमा जानुभयो नि होइन, यो नेपालकै एयरपोर्टबाट जानुभएको, को को जानुभएको थियो त्यो पहिला छोड्नलाई?
हजुर, छोड्नुलाई त अब अघि आउने भाइ नै जानुभयो हो, अरू त कोही पनि थिएन।
यहाँबाट जतिखेर एयरपोर्टबाट उड्नुभयो त्यो बेला खुसी हुनुहुन्थ्यो होला, अह मेरो सपना पुरा हुँदैछ अब होइन?
खुसी जस्तो भएर गएको हो हुनु त।
तर उहाँ पुगिसकेपछि समस्या आफूले भोगिसकेपछि
समस्या अब अफिसमा बस्यो, 23 दिनको दिनमा काममा गएँ म। काममा गएँ, एउटा घरमा काममा गएको, तर त्यहाँ खाना राम्रो भएन, खानु बस्नु काम त अब धेरै नै, अब यति घन्टा भनेर नि हुँदैन, अब उनीहरूको काम अनुसार गर्नुपर्छ।
कति घन्टा चाहिँ काम गर्नु पर्थ्यो त्यहाँ? त्यो पनि अनुमान तपाईँले गरेसम्म
काम त गर्नुपर्ने, बेसरी नै खानु राम्रो नदिने, खाना त खानु दिने, उनीहरूले खाइसकेपछि त्यो जुठो हामीले खानुपर्ने।
के दिन्थ्यो खाना चाहिँ? ए मतलब जुठो, पशुलाई जस्तो व्यवहार,
पशुलाई जस्तो। अनि सुत्नु भुइँमा सुत्नुपर्ने
यस्तो चिसोमा खाटहरू थिएन भन्नु भएन हामीलाई खाट दिनुहोस्, हामीले यत्रो मेहनत गर्छौँ।
थिएन। अब एउटा साथी थियो बङ्गाली, ऊ चाहिँ खाटमा सुत्ने, हामी भुइँमा सुत्ने।
कतिजना सुत्नुहुन्थ्यो भुइँमा चाहिँ?
भुइँमा म एक्लै, दुईजना जम्मा त्यो बङ्गालीसँग दुईजना थियो।
बङ्गाली केटी भुइँमै सुत्नु पऱ्यो है।
भुइँमै सुतेँ। 6 दिनको दिनमा फर्केर आएँ। तपाईँले देख्नुभयो भएन मलाई दिदी? देख्नुभयो होला। कस्तो गाह्रो भएर आएको थिएँ। अनि कुटपिट त भएन, गाली त्यो घरमा चाहिँ भएन।
कुटपिट पनि गरियो कि तपाईँलाई? गाली गलौज पहिलाको घरमा चाहिँ भयो।
पहिले घरमा भन्नाले दोस्रो तेस्रो घरमा चाहिँ गाली गर्थ्यो।
के भनेर गाली गर्यो तपाईँलाई त्यहाँ?
दिमाग नहुने, दिमाग नहुने, तेरो दिमाग छैन भनेर आफ्नो टाउकोतिर खोज्न आउँछ हातले।
हातले? कसरी?
दिमाग नभएको के दिमाग छैन, नेपालीको दिमाग हुँदैन भन्छ।
ए यस्तो गर्दै आयो। ओहो।
यस्तो कस्तो गऱ्यो। अनि त्यहाँबाट एक हप्ता काम गरेको थिएँ, त्यहाँबाट एक हप्ता काम गरेर उठाएर अफिसमा ल्यायो। अफिसमा ल्याएपछि अफिसमा राखेन मलाई, अनि त्यही अफिसको बोसको आमाको घरमा लगेर राख्यो। 13 दिन बस्यो म। अनि 13 दिन बसेपछि अनि टिकटको टुङ्गो गरेर अनि म मस्कट झरेको।
टिकट आफैले लगानी गर्नुभयो कि के?
आफैले लगानी जम्मा 19,000 भयो सबै।
कति जति पर्दो रहेछ ओमनबाट यहाँ आउँदा? 19,000।
हजुर,
त्यो 19,000 अरू एक्स्ट्रा भएन, 3 महिनासम्म काम गर्नुभएको पैसा पनि पाउनु भएन।
पाइनँ।
19,000 अरू नेपालबाट मगाएर गर्नुभयो कि के?
नेपालबाट भन्दा नि मस्कटमा मेरो बहिनी थियो, बहिनीले टिकट गरिदियो।
त्यो पनि त अब त्यो तिर्नु पर्ला नि त तपाईँले।
तिर्नु परिहाल्यो नि, आफ्नै बहिनी होइन, अब पर्ने बहिनी हो, तिर्नुपर्छ उसलाई।
यहाँ चाहिँ कसरी तपाईँले कन्ट्याक्ट हुनुभयो खास यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घमा?
उहाँ कन्ट्याक्ट अब उहीँ दिदीबाटै कन्ट्याक्ट भयो, दिदीले नम्बर दिनुभएछ, अनि कन्ट्याक्ट गरेर उहाँले फोन गर्नुभएको थियो। अब मलाई त्यस्तो नम्बर सम्बर सेभ गर्नु नै आउँदैन, अनि उहाँ आफैले फोन गर्नुभयो।
तपाईँलाई कतिखेर लाग्यो कि ओमन पुगिसकेपछि कि म अब यहाँनिर मलाई बेचिएको रहेछ यहाँ होइन भनेर कतिखेर लाग्यो?
हजुर, कतिखेर भन्नाले त्यो अफिसमा बस्दा बस्दै लागिसकेको थियो।
त्यही दिन कि भोलिपल्ट?
भोलिपल्ट भन्नाले म 23 दिन बसेँ नि, 23 दिन बस्दाखेरि नै अब सबैजना फर्केर आउँदो रहेछ। फर्केर आउँदै अर्को घरमा जाँदै गर्दो रहेछ। मैले भने म टिकट काटेर जान्छु भने टिकट काटेर जानु नहुने रे, 2,50,000 तिर अनि जाऊ भन्छ।
2,50,000।
त्यत्रो पैसा हामीले कहाँबाट ल्याउनु? अब अहिले टिकट काट्नु त गाह्रो भयो। बहिनी नभएको भए त म अहिलेसम्म त त्यहीँ हुन्थ्यो होला। बहिनीले अनि टिकट काटिदियो, उनीहरूले अफिसबाट अब भिसा सक्यो के गर्ने भनेपछि अनि बहिनीले टिकट काटिदियो। हिजोसम्म हजुर 19,000 लाग्यो।
19,000 चाहिँ लाग्यो त्यसपछि। हिजो के भयो खास? प्लेन डिले भएको कि निकै बेर अलमलिन भयो कि भित्र के भएको खास?
प्लेनबाट त छुट्टै लेन भएको, त्यो भित्र चाहिँ भर्खर त्यो टुरिस्टभित्रमा भिसामा घुम्नु आउँदो रहेछ नि मान्छेहरू, तिनीहरूको लाइन रहेछ, अनि ढिलो भएको भित्र
ए त्यही त, हामी पनि एयरपोर्ट गएको थियौँ, निकै नै ढिलो भइसकेपछि हामी फर्केको थियौँ, बरु भोलि अफिसमा कुराकानी गरौँला भनेर हामी आज कुराकानी गर्दैछौँ।
ढिलो भयो, धेरै नै ढिलो भयो।
तपाईँलाई लिन को को जानुभएको थियो हिजो रिसिभ गर्नलाई?
उहाँहरू जानुभएको थियो, भाइ देवर आउनु भएको थियो,
ए उहाँ देवरहरू पनि यहीँ हुनुहुन्छ कि?
यहीँ हुन्छ, अघि आउनु भएको थियो, जानुभयो, बाहिर निस्किनु भएको छ।
ए
अप्ठ्यारो पऱ्यो भने बोलाउनु भन्नुभएको।
ए ए उहाँ स्ट्यान्ड बाई हुनुहुन्छ। जस अप्ठ्यारो पर्दाखेरि अस्ति उहाँ पनि बोलाउनु भएको हुन्थ्यो नि ओमनमा भिजा निकालेर।
हजुर, देवरको पनि त्यस्तै समस्या थियो त्यतिखेर, जेठाजु चाहिँ आउनु भएको थियो अरे यहाँ हुनुहुन्छ, यहीँ चाल।
ए त्यहाँ जतिखेर बस्नुभयो नि तपाईँ दुःख पाइरहेको अवस्था होइन, कोसँग चाहिँ धेरै मन खोलेर कुरा गरौँ जस्तो लाग्थ्यो त्यहाँ?
हजुर, मलाई त उहीँ दिदीसँग धेर जस्तो कन्ट्याक्ट भयो मेरो त। अनि अफिसमा लगेपछि चाहिँ मोबाइल खोसेर राखिहाल्यो उनीहरूले। कति 10 दिन जति त कन्ट्याक्टमै आइनँ।
के अरे दर्शकबिन, हामी एकछिनपछि फेरि जोड्नेछौँ उहाँलाई। हामी थोरै 3 मिनट जति उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। एकैछिन हामी उहाँलाई पनि दिउँ होला, थोरै थोरै कुरा गर्छु अनि त्यसपछि तपाईँ पनि आइदिनु न एकैछिन।
विशेष धन्यवाद उहाँले।
उहाँकै कारणले गर्दाखेरि आज उहाँ रेस्क्यु हुनुभएको छ होइन, विशेष गरी अफिसमा आउनुभयो। तपाईँको नाम चाहिँ के भयो?
मेरो नाम ज्योतिकला राई हो।
कसरी उहाँले फोन गर्नुहुन्थ्यो तपाईँलाई त्यतिखेर?
हजुर, हामी बहिनी हामी उहाँ सँगै सँगै बसेको हुनाले बहिनीसँग कन्ट्याक्ट थियो हाम्रो। अनि बहिनीले मलाई फोन गरिरहनुहुन्थ्यो, अब म यस्तो समस्यामा छु दिदी, म के गर्नु, तपाईँ निस्किनु भयो, म अहिले पनि कसरी निस्किने हो भनेर भनिरहनुहुन्थ्यो। अनि म निस्केको हुनाले अनि म यहाँ सरहरूसँग जोडिन आएँ।
ए
अनि सरहरूको सहयोगले बहिनी निक्लिन सफल हुनुभयो।
भनेपछि पहिला पनि तपाईँ त्यही कम्पनीमा हुनुहुन्थ्यो होइन?
हजुर, म त्यहीँ थिएँ।
तपाईँको लागि पनि रेस्क्यु गरेर ल्याइएको अर्को कुनै एउटा कम्पनीबाट भन्ने सुनेको थियो हो?
हजुर हो।
ए अनि उहाँले चाहिँ कस्तो खालको कुराहरू गर्नुहुन्थ्यो तपाईँलाई कि म त अब यहीँ मर्छु कि क्या हो होइन, म नेपाल जान सक्दिनँ कि क्या हो भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो के थियो?
बहिनी एकदम हजुर, बहिनी एकदम सोझो हुनुहुन्छ नि त, अब सोझो हुनुहुन्छ। अनि अब खासै अब मोबाइलहरू पनि त्यति धेरै चलाउनु पनि जान्नुहुन्न रहेछ। अब नम्बरहरू सेभ यसो गर्न पनि अनि भन्नुहुन्थ्यो, अब मलाई त निकाल्ने मान्छे पनि छैन, म त अब यहीँ मर्छु कि क्या हो, म त निस्किन पनि सक्दिनँ होला भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि त्यति बेला त अब म पनि त्यहीँ थिएँ, अब मैले गर्नु के र, म त कसरी निस्क्यौँ भन्नेमा थिएँ। अनि म निस्किसकेपछि पनि कन्ट्याक्टमा रह्यौँ हामी, कन्ट्याक्ट गर्दै गर्नुपर्छ, नआत्तिनु, म जाँदैछु भनेर म आएँ। आइसकेपछि अनि राम्रो घर पऱ्यो भने काम गर्नु, अब उहाँदेखि यहाँसम्म आउनुभएको भनेरै म चाहिँ आएको हो। तर अनि अब राम्रो घर नपरिसकेपछि बहिनी फेरि कन्ट्याक्टमा आउनुभयो, दिदी म निस्किन्छु, मलाई समस्या भयो भन्नु भइसकेपछि अनि म यहाँ सरहरूसँग जोडिन आएर सरहरूको सहयोगले बहिनी सकुशल नेपाल ल्याउन सकियो।
ए
यसमा सरहरूलाई धन्यवाद भन्न चाहन्छु म चाहिँ।
तपाईँ जतिखेर त्यहाँ हुनुहुन्थ्यो नि, तपाईँले कस्तो कस्तो महिलाहरू देख्नुभयो त्यहाँ कि नेपाली महिलाहरू दुःख पाएका होइन?
त्यहाँ त हाम्रो नेपाली दिदीबहिनीहरू त यस्तो हुनुहुन्छ कि आफ्नो नामसम्म पनि लेख्नु सक्नुहुन्न कि, एक शब्द बोल्न पनि जे भन्नु त्यही, अब डरले थर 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 काम्नुहुन्छ। अनि आफ्नो नाम पनि केही गर्न सक्नुहुन्न, लेख्न सक्नुहुन्न, फोन पनि आफ्नो मान्छेहरूसँग राम्ररी कन्ट्याक्टमा जान सक्नुहुन्न। त्यस्तो अवस्थामा यति पीडित भएर बस्नुभएको छ धेरै छ, हामी मात्रै होइन, धेरै 30-35जना थियौँ हामी। त्यहाँ धेरै पीडितहरू पनि छन् छन चाहिँ अब, तर के गर्नु त, अब हामीले देखेर आएर अब कहाँ कहाँको हुनुहुन्छ सबैलाई त अब चिनजान पनि गर्न पाइँदैन। त्यहाँ एकले अर्कालाई राम्रो त्यहाँ हेलमेल भएर नजिक भएर बोल्न पनि दिँदैन क्या, बोल्न दिँदैन। त्यही भइसकेपछि अब बहिनी हामी चाहिँ एकैतिरको भन्थ्यौँ। अनि यसो घरिघरि घरिघरि अब सिसी क्यामेरा राखिदिएको थिएँ छन चाहिँ, त्यही पनि यसो बोल्थ्यौँ बस्थ्यौँ। अनि नम्बर साटासाट गर्न पायौँ। नम्बर साटासाट गर्न पाएपछि हामी क्लोज भएको नजिक भएको भनेको फोन मार्फतै हो।
गाउँ चाहिँ कहाँ हो तपाईँको?
मेरो गाउँ खोटाङ हो।
खोटाङ है।
हजुर।
तपाईँले जतिखेर त्यहाँ दुःख पाउनु भएको थियो नि, तपाईँलाई पनि लाग्यो होला कि अब म पनि त्यो बेला जतिखेर हुनुहुन्थ्यो, हुन त अरू कम्पनीबाट तपाईँलाई रेस्क्यु गरेर ल्याइयो हो, त्यो नाम भन्न चाहिनँ मैले होइन।
हजुर,
त्यहाँनिर बसुन्जेल चाहिँ तपाईँलाई कस्तो महसुस भएको थियो कि म पनि अब नेपाल जान सक्दिनँ, मलाई यहीँ मार्छन् क्या हो, यहीँ मर्छु क्या भन्ने त्यस्तो महसुस कहिले भएको थियो तपाईँलाई?
मैले चाहिँ त्यस्तो महसुस गरिनँ, किनकि म मेरो मोबाइल खोसेर लग्दा पनि मैले खोसेर मसँग सबै नेटहरू काटिदिएँ। नेटहरू काटेपछि पनि मलाई थाहा थियो कि यहाँको नेपालको हाम्रो नम्बर उहाँ चल्छ, एनसेल नम्बर पैसा भएपछि उहाँ चल्छ। मेरो सबै नेटहरूबाट मलाई वञ्चित गराउँदा पनि मैले मेरो एनसेलको नम्बरमा ब्यालेन्स थियो, अनि मैले त्यो ब्यालेन्सबाट पनि यता म्यासेज गरेँ। अनि साथीकोमा पनि ब्यालेन्स रहेछ, साथी एउटा बहिनी थियो धरानको, त्यो बहिनीकोमा पनि ब्यालेन्स रहेछ, त्यो बहिनीकोबाट डाइरेक्ट कल गरेर पनि मलाई यस्तो यस्तो यहाँनिर मोबाइलसम्म मेरो खोसेको छ, यसरी यसरी म यस्तो अप्ठ्यारोमा छु भनेर मैले यहाँ घरमा मेरो आफन्तहरूसँग अनि मलाई निकाल्नु हुने सरसँग कुरा गर्न पाएँ। त्यति भइसकेपछि अनि मलाई भन्नुभएको थियो कि नआत्ती बस्नु, नआत्ती बस्नु, हामी तपाईँलाई जसरी पनि सकुशल नेपाल निकाल्छौँ भन्नुभएको थियो। अनि मलाई त्यस्तो म यहीँबाट निस्किन सक्दिनँ। एजेन्टले चाहिँ भनेका थिए, मलाई धम्काएका थिए, तैँले त्यहाँ मुद्दा हालिस् भने तँलाई पनि मुद्दा हाल्छौँ हामी यहाँ भनेको थियो। अनि मलाई कुन तरिकाको मुद्दा हालिन्छ हाल्नुहोस्, म त मैले यहाँ मुद्दा हालिसकेपछि म मेरो मुद्दा म नेपाल ननिक्ली म फिर्ता गर्दिनँ, मलाई कुन तरिकाले मुद्दा हाल्ने हो हाल्नुहोस्, म त्यसको लागि म तयार छु, म तपाईँहरूसँग मुद्दा लड्न भनेर मलाई मुद्दा फिर्ता गर्ने धम्की दिएका थिए। अनि मैले चाहिँ त्यो मानिनँ। अनि नमानिसकेपछि म निस्केँ। म पनि आफै टिकट गरेरै निस्केको, निक्लिन त मलाई उनीहरूले निकालेको होइन, म आफै टिकट गरेरै निस्केँ। अनि लास्टमा कति गर्दा पनि टिकट नगटिदिएपछि आफूलाई निस्किनु छ, त्यही भएर म निस्केँ। मलाई चाहिँ कस्तो भएर म निस्किन चाहेको भने मेरो मेडिकल फेल देखायो मलाई। यहाँबाट चाहिँ लाँदाखेरि मैले दुबईको लागि ट्राई गरेको थिएँ। दुबईको लागि ट्राई गरेँ, मेडिकल पनि मेरो फिट भएको अनि इन्टरभ्यू पनि पास भएको। अनि दुबईको भिसा ढिलो झर्दाखेरि मलाई के भनेर पठाउनु भएको थियो भने म पठाउने मान्छेहरूले उहाँ ओमन जानुहोस्, ओमनमा पनि तपाईँलाई ठिकै हुन्छ, राम्रो हुन्छ, फ्री भिसा फ्री टिकट हो, तपाईँलाई क्लिनरकै काममा हामी लगाइदिन्छौँ, घरको काममा लगाउँदैनौँ भनेर।
हामीले सुनेसम्म छ नि, त्यो अब भइसकेको कुरा हो, हामीले सुनेसम्म चाहिँ प्रायः के सुनेका छौँ भने बाहिर कुवेतमा होस् अथवा ओमनमा चाहिँ नेपाली चेलीहरूलाई गाली गलोज गर्ने नेपाली नै युवाहरू हुन्छन् रे भन्ने सुने हो।
हजुर, त्यो नेपाली युवाहरूभन्दा पनि हामीलाई लगेको अफिसमा चाहिँ नेपाली महिला नै हुनुहुन्थ्यो।
तपाईँहरूलाई पनि त्यस्तै थियो? नेपाली महिलाहरू नै भनौँ न विशेष गरेर।
हजुर, महिला नै हुनुहुन्थ्यो। एकदम पुरानो काम गर्न गएको घरमा पनि हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुन्छ र हामी नयाँ गइयो भने उहाँहरूले एकदम पेल्नुहुन्छ, सबै हामी जस्ता हुँदैनन्, एकदम पेल्नुहुन्छ। म काम गर्न गएको घरमा चाहिँ नेपाली बहिनीहरू थिए। अनि उनीहरूले अब मलाई त भाषा खासै आउँदैन थियो, अनि म उहाँको भाषा नजान्ने, अनि मसँग चाहिँ साहुनी चाहिँ इङ्ग्लिसमा कुरा गर्नुहुन्थ्यो। अनि थोरै किन इङ्ग्लिस पनि अब त्यति धेरै मलाई नआउने, अनि त्यसरी हुँदा नेपाली उनीहरू चाहिँ भाषा सिकिसकेको उनीहरू पुरानो, उनीहरूले कुरा लाउने, उनीहरूले कुरा लगाएपछि अनि गाली गर्थे अलिअलि।
ए
त्यस्तै हो, नेपालीहरूले नै हो, नेपालीलाई पेल्ने भनेको नेपाली नै हो।
त्यस्तो यो अफिस छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ?
मैले टिकटकमा भेटेर थाहा पाएको।
टिकटकमा
हजुर, टिकटकमा भेटेँ उहाँ सरलाई, अनि टिकटकमा भेटेर अनि हजुर टिकटकमा भेटेर अनि म्यासेन्जरमा, टिकटक इनबक्स म्यासेन्जरमा गएर मैले म्यासेज गरेँ।
भेट्नुभयो अनि आउनुभयो।
म्यासेज गरेपछि मलाई नम्बर दिनुभयो। मलाई सर नम्बर छोडिदिनु भनेको थिएँ, नम्बर छोडिदिनु भयो। नम्बर पाइसकेपछि
सुरुका दिनमा सुरुवाती चरणमा तपाईँले जतिखेर नम्बर पाउनुभयो त्यसपछि तपाईँ यहाँ आउनुभयो होइन, उहाँको अफिसमा आउनुभयो, मनमा लाग्थ्यो कि उहाँहरूले काम गर्न सक्नुहुन्छ, उहाँलाई निकाल्न सक्नुहुन्छ जस्तो ढुक्क हुन्थ्यो?
लाग्थ्यो, ढुक्क नै थिएँ सर, म निकाल्नुहुन्छ सरहरूले भनेर म ढुक्कै थिएँ।
सुरुमा उहाँ र तपाईँको भेट्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो तपाईँलाई?
उहाँ त सुरुमा भेट्दा त अब हामी अब यहाँबाट जाँदा भेट भएको होइन, अब राम्रै काम पाइहालिन्छ, राम्रै काममा आइएको छ, अब काम गरिन्छ भन्ने नै थियो। सबै खुसी खुसीमै भेट भएको थियौँ अनि खुसी नै थियौँ नि। अब त्यति बेला त लास्टमा अब काम गर्ने गइसकेर अब काम गर्नु कोही नसकेर, कोही अब त्यही मेडिकलको समस्यामा चाहिँ मेडिकलकै समस्या भएर फिर्नु पऱ्यो। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि अब बहिनी पनि राम्रो काम पाइयो भने म कमाउनै आएको हो, कमाएर फिर्छु नै भन्ने थियो। अब राम्रै अब आइयो, गर्नुपर्छ, गरेर फिरौँ भन्ने नै थियो। अनि बहिनीले त्यही भन्नुहुन्थ्यो, अब एउटासम्म घर जान्छु दिदी, अनि राम्रो पाएँ भने म कमाएरै फिर्छु भन्ने नै थियो। 2 वर्ष त हो, 2 वर्ष गरेर फर्किन्छु भन्नुहुँदै थियो। अनि ल जानु, राम्ररी काममा जानु। म चाहिँ अब मेडिकल मेरो प्रब्लम हुनाले मलाई उहाँको 250 रियाल पैसा माग्नु भएको थियो क्या मलाई मेडिकल सेटिङ गर्नलाई। अनि म चाहिँ 250 रियाल नतिर्ने, म नेपाल नै आउने, अब त्यति तिरेर म किन बस्ने नबस्ने, म त्यति तिरेर त म नेपालै गइहाल्छु नि भनेर त्यसरी भनेर।
हुन्छ, तपाईँसँग म अलिकति कुरा गर्न चाहन्छु होइन। तपाईँलाई लाग्थ्यो कि उहाँसँग कुराकानी गरिसकेपछि अब चाहिँ म नेपाल फर्किन सक्छु जस्तो मनमा थियो?
मनमा थियो, धेरै नै थियो मलाई।
हो?
एउटा घरमा जान्छु दिदी, अनि भएन भने तपाईँलाई नै कल गर्छु भने मैले दिदीलाई नै कल गरेँ।
के भनेर कुराकानी गर्नुभयो उहाँलाई? तपाईँले त खास घर परिवारलाई सम्झिनु पर्ने, तपाईँले उहाँलाई सम्झिनु पर्छ, उहाँलाई कसरी विश्वास गर्नुभयो त, जबकि उहाँ पनि तपाईँसँगै त्यो बेलामा फस्नु भएको थियो भनौँ न, सिधा भाषामा भनौँ, उहाँ पनि तपाईँसँग हुनुहुन्थ्यो, तपाईँले उहाँलाई त्यहीँ चिनजान गरेको, उहाँलाई कसरी विश्वास गर्नुभयो त?
अब घर परिवार विश्वास अब आफ्नो दिदी जस्तै लाग्यो। अब श्रीमानलाई गरौँ भने श्रीमान विदेश, अब यतातिरकोलाई भनौँ भने अब कसलाई भन्नु होइन। अनि दिदी मलाई पनि त्यति गरिदिनु भनेर दिदीलाई नै गरेँ मैले।
पहिलो चरणमै उहाँले हुन्छ भन्नुभयो कि धेरै फकाउनु पर्यो?
अब हुन्छ सकुन्जेल म कोसिस गर्छु बहिनी भन्नुभयो उहाँले।
हुन्छ, अलिकति त्यहाँ गइदिनु ल, म अलिकति विशाल सर यता आउनु एकछिन। तपाईँ अब फेरि जानुहुन्छ विदेश?
अब त म विदेशको नामै लिन्न, हजुर।
हो, विदेश जानु मन छैन अब?
छैन, अब जान्न, धेरै धोका खाएँ।
3 महिनाको पैसा पनि पाउनु भएन छ। अब के हुन्छ विशाल सर, अब यो अवस्थामा फेरि पनि के छ कानुनी उसमा चाहिँ 3 महिनासम्म उहाँलाई पैसा दिएन भन्ने कुरा आयो होइन, कानुनको बाटा र पाटाले के भन्छ, के बुझ्नु भएको छ?
पाइनँ।
हुन त तपाईँहरू काम गरिरहेको व्यक्ति होइन।
यस्तो छ, यो कानुनको बाटो र पाटो भन्दा पनि तपाईँको सम्बन्धित व्यक्तिसँग सम्पर्क गर्नु पर्यो। उहाँले यदि सम्पर्कमा आउनुभयो र उहाँले मिलाइदिनु भयो भने सहज भइहाल्यो झन्। मुद्दा मामलामा गयो भने आज नपाए पनि उहाँले जारी मुद्दा हाल्नुपर्ने हुन्छ। जारी मुद्दा हालिसकेपछि आज नपाए नि भोलि कहिले हुन्छ उहाँले कानुनी बमोजिम चाहिँ उहाँले काम गरेको 3 महिनाको तलब यदि उहाँले काम गर्नुभएको छ भने 3 महिनाको तलब उहाँले तिर्नुपर्ने हुन्छ, कानुनले दिलाउँछ त्यो चाहिँ। त्यो भन्दै गर्दाखेरि सबै कुराहरू कानुनले नै दिन्छ, कानुनले नै गर्छ भनेर उहाँहरू अब चुप लागेर बसिदिनु भयो भने त त्यो अलिक सम्भावना छैन होइन। सबैजनाले चाहिँ आफ्नो आफ्नो तर्फबाट पहल गर्नुपर्छ। जस्तै म्याम आउनुभयो, म्यामले गरेको दुःख जुन सङ्घर्ष होइन, त्यस्तै गरी उहाँले उहाँ चेलीको लागि जति दुःख गर्नुभएको छ त्यसै गरी उहाँ पनि लाग्दिनु पर्यो। मैले उहाँलाई चाहिँ के भन्छु भने जुन यहाँ आउनुभएको म्यामलाई चाहिँ आफूले भोगेको कुराहरू भोलि अरूले नभोगोस्, अरूले दुःख नपाओस् भन्ने हिसाबले उहाँको पनि काम होला होइन, एउटा आफ्नो पनि एउटा केही व्यवहार होला। त्यो व्यवहार छोडेर लगभग कार्यालयमा आइराखी देखिराख्थेँ मैले म्यामलाई। अनि मैले साथीहरूलाई के भन्थेँ भने उहाँ म्यामको समस्या के छ तपाईँहरूले तुरुन्त समस्या समाधान हल गर्नुहोला, के छ उहाँलाई तपाईँहरूले नसक्ने छ भने मेरो टेबलमा ल्याउनुहोस्, मैले पहल गर्छु भनेर भन्दाखेरि हाम्रो जारी भइरहेछ भन्ने हुन्थ्यो। तर म्याम यहाँ आउनु एउटा दुःखले आइरहनु भएको छ, तर म्याम यहाँ आइदिँदाखेरि हामी चाहिँ खुसी हुन्थ्यौँ, म चाहिँ खुसी हुन्थेँ, किनकि एउटा सेवा गर्नु नै धर्म हो भन्छ होइन। अर्कोको लागि म्यामले यसरी सेवा गरेर लाग्दाखेरि चाहिँ हामी मात्रै होइन रहेछ है, अरू पनि हाम्रो साथमा रहेछ जस्तो लाग्थ्यो मलाई, एकदमै खुसी लाग्थ्यो। मतलब सधैँ यहीँ आइराख्नु भनेर होइन, अरूको लागि गर्दाखेरि जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरू हाम्रो चाहिँ ब्ल्याक टिभी अनि तपाईँको चाहिँ दुई तिनवटा दैनिक न्युजहरू, रेड अनलाइनहरू हुनुहुन्छ।
दैनिक न्युज होइन, रेड अनलाइन
यो माध्यम जस्तै हामीले रेस्क्यु गर्नुलाई सफल भएको चाहिँ अहिलेसम्म जे हो भने यही युट्युब मार्फत चाहिँ हामी रेस्क्यु गर्नलाई सफल भइरहेछौँ होइन। कति प्राय चाहिँ साथीभाइहरूलाई हामीले रेस्क्यु गर्छौँ है भनेर थाहा दिने चाहिँ उहाँहरू नै हुनुहुन्छ, विशेष उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो कुरामा अलिकति मैले जोड्न चाहेँ कानुनी कुराहरू। कानुनी कुराहरूमा अहिले यो पछिल्लो समयमा चाहिँ पुलिस प्रशासनदेखि लिएर ब्युरोदेखि लिएर होइन चाहिँ विभागदेखि लिएर उहाँहरूले अलिकति चासो लिएर अहिले चाहिँ लाग्नु भएको छ। जुन श्रम मन्त्रालयदेखि
जस अहिले सपोर्ट धेरै गर्नुभएको छ प्रशासनबाट भनौँ न विशेष गरी।
प्रशासनबाट एकदम सपोर्ट भइरहेछ। पहिलाको भन्दा धेरै कम अलि देख्छु हामीले चाहिँ पीडितहरू अलिक कमै देख्छु। हामीलाई चाहिँ पीडित जिरो भएको हामी हेर्न चाहन्छौँ होइन। पीडित भन्ने शब्दै सुन्नु
फेरि तपाईँको पीडितहरू जिरो भएको हेर्न चाहन्छु भन्दै गर्दा तपाईँको अफिसै बन्द गर्नुपर्ने होला नि त फेरि।
होइन। यो त म खुसी छु। हामी जस्तोले चाहिँ यो हाम्रो चाहिँ अफिस खोलेर योलाई बिजनेस होइन हाम्रो होइन। नेपाली दिदीबहिनीहरूले नेपाली दाजुभाइहरूले दुःख नपाओस् भन्ने खालको एउटा जनचेतनाको लागि हामीले पुलिस प्रशासन कानुनलाई सपोर्ट गरिरहेको हो होइन, सरकारलाई सपोर्ट गरिरहेको हो। सबै कानुनै हामी नै हो, सरकारै हामी नै हो। हामीले चाहिँ यसलाई पेसाको रूपमा लाने भनेर हामीले यो गरेको होइन होइन। हाम्रो पनि चेलीबेटी छ, हाम्रो पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। भोलि हाम्रो घरभित्रको त्यो कुराहरू नहोस्, दुःख नपाओस् भनेर मैले मिडिया मार्फतै भन्न चाहेँ। हाम्रो जति पनि एजेन्ट साथीहरू, मेन पावर व्यवसाय गर्ने साथीहरू काम गर्दा गर्दै तलमाथि हुन्छ, अलिकति तलमाथि भएको कुराहरूमा चेलीबेटीलाई अप्ठ्यारो परेको बेलामा तपाईँहरूले तुरुन्त उहाँहरूलाई रेस्क्यु गरिदिनु भयो भने तपाईँहरूलाई पनि प्लस पोइन्ट फेरि उहाँहरूबाटै हुन्छ। श्रम गरेर पठाउनुहोस्, इलिगल काम नगर्नुहोस् भन्छु। यदि इलिगल काम गर्नुहुन्छ, तपाईँहरूको पेसा धन्दा नै त्यही हुनुहुन्छ भने आफ्नो घरबाट सुरु गर्नुहोस्।
ओके, अब विदेश जाने इच्छा छैन भनिसक्नु भयो है।
छैन, छैन।
तपाईँ जतिखेर आउनुभयो नि नेपालमा, नेपालको प्लेनबाट जुन ल्यान्ड गर्नु गऱ्यो नि प्लेन, आफ्नो खुट्टा नेपाली भूभागमा टेक्नुभयो त्यतिखेर, त्यो बेला कस्तो महसुस भएको थियो यहाँलाई?
हजुर। धेरै नै खुसी खुसी लाग्यो।
धेरै खुसी हुनुभयो है।
हजुर।
अब तपाईँ घर जानु भएको छैन होला, बच्चाहरू भेटिसक्नुभयो?
घर जानु त बाँकी नै छ, अब भोलि जाउँला भन्दैछु।
केही ल्याइदिनु भएको छ बच्चाहरूलाई?
बच्चाहरूलाई यसो बहिनीले चक्लेट सक्लेट किनेर हालिदिएछ।
ए बहिनीले चाहिँ किनेर हालिदिनु भएको छ, आफ्नो तर्फबाट चाहिँ भएन है, सम्भव भएन।
हजुर।
तपाईँ विदेश जाँदाखेरि नि बच्चाहरूको लागि के ल्याइदिन्छु भन्ने सोच थियो पहिला,
अब सोच त धेरै नै थियो अब।
त्यही पनि एउटा भन्नुपर्दा यो किनेर चाहिँ मेरो छोराहरूलाई लगिदिनु पाए खुसी हुन्थ्यो भन्ने हुन्छ नि मनमा।
हजुर। हुन्थ्यो नि, अब मोबाइल चाहिन्छ मम्मी तपाईँ आइसी भन्थ्यो छोराहरूले, अब त्यो पुरा गर्नु सकेन, त्यही हो।
अब आफ्नो छोराहरूको इच्छा पुरा गर्न सक्दा तपाईँ एउटा महान आमा भएको नाताले मन त पक्कै फुटेको छ।
हजुर। अब फुटे नि के गर्नु, अब नेपालमा आइपुग्यो त्यही छ खुसी। अब छोराहरूले पनि भन्छ मम्मी घर आउनु, त्यो मम्मी भए पुग्छ भन्छ छोराहरूले अहिले।
कुराकानी भयो बच्चाहरूसँग, श्रीमानसँग भयो, म आइसकेँ भनेर के भन्नुभयो उहाँले?
भयो श्रीमानसँग भइहाल्छ। अब राम्ररी घर जाऊ, अब घर गएर बच्चाहरू हेर भन्नु, त्यही हो।
बच्चाहरू हेर्नु भन्नुभयो उहाँले होइन?
उहाँले त पहिले नै नजानु भने।
हो र?
हजुर।
फेरि किन जानुभयो त तपाईँ दुःख पाउनलाई त्यसरी?
अब एकखेप जान्छु, पासपोर्ट बनाएको छँदैछ, अब एकखेप गएर आउँछु, 2 वर्ष बस्छु भनेर गएको, भने जस्तो भएन।
ल ठिकै छ। यतिखेर कोही चेलीबेटीहरू जाँदै हुनुहुन्छ भने के छ तपाईँको, जानु भन्नुहुन्छ कि नजानु?
अब भाग्यको कुरा रहेछ, अब विदेशमा गएर नै होइन, कुनैलाई राम्रो भएको छ कुनैलाई छैन। अब सकभर घरको काममा चाहिँ नजानु भन्छु म त, त्यही हो।
घरको काममा चाहिँ नजानु भन्नुहुन्छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। जहाँ जाँदै अन्तिममा के भन्नुहुन्छ?
अब यो त सधैँ आइरहेको कुराहरू नै हो होइन। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जाँदा जाँदै के भन्छु भने उहाँ एउटा घरियासी काममा जानुभयो, इलिगल काम गर्नुलाई होइन। इलिगलमा नगइदिनुहोस्, घरियासी काममा नगइदिनुहोस्। यदि तपाईँहरू जानै चाहनुहुन्छ भने श्रम स्वीकृति गरेर जानुहोला, श्रम गरेर जानु। तपाईँको ओमनमा त इलिगलै हो प्रायः होइन, त्यहाँ लिगल्ली छैन। र पनि कति प्रायः दिदीबहिनीहरूलाई चाहिँ लोभ लालचमा पनि पारेर लान्छ, तपाईँहरूलाई चाहिँ श्रम गरेरै लाने हो होइन, घरको काम होइन कम्पनीको काम भनेर लान्छ भने तपाईँहरूले सम्बन्धित ठाउँमा गएर बुझ्नुहोस्, मेन पावर कहाँ हो, उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर राम्रोसँग बुझ्नुहोला। बाटोबाटै तपाईँहरूले विश्वास गरेर नगइदिनुहोस्। र अर्को कुरा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले के बुझिदिनुहोस् भने लाने पठाउने साथीहरूले 2 रुपियाँ पैसामा आफ्नो चेलीबेटीलाई त्यसरी नधकालिदिनुहोस् होइन। धकाल्दाखेरि भोलिको दिनमा आफ्नै परिवार पनि पर्न सक्छ। आफ्नो परिवारलाई पर्दाखेरि लागेको चोट कति दुखिन्छ भन्ने कुरो त्यो तपाईँहरूले पनि सोचिदिनु होला पठाउनेलाई पनि। र जानेहरूलाई हाम्रै चेलीबेटीले यसरी दुःख पाएर आउनु भएको छ, उहाँ त सकुशल आउनुभयो होइन, आउँछु आउँछु भन्दा भन्दै बाक्सामा आउनेहरू पनि धेरै ल्याएको छौँ हामीले। त्यो भएको कारणले गर्दा धेरै विचार पुर्याएर जानुहोला, सोच विचार पुर्याउनु होला भन्न चाहन्छु।
दर्शकबिन, अन्तिममा जाँदा जाँदै केही समय अगाडि मलेसियामा जुन एउटा हामीले घटना उठाएका थियौँ, आफन्तजन खोजिरहेको भिडियो हामीले सार्वजनिक गरेका थियौँ। आज भने हामीले यहाँलाई जानकारी गराउन चाहन्छौँ, केही दिनपछि सब नेपाल आउँदैछ, त्यो भिडियो हामीले पक्कै पनि यहाँहरू समक्ष राख्नेछौँ। हस्त दर्शकबिन, अर्को भिडियो नआउन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ।